अहिलेको कन्टेक्समा चाहिँ नि इजरायलीले, are the Israelis in the driving seat or are the Americans in the driving seat? त्यो चाहिँ नि those are two questions. अब I don't know how you feel. कतिले चाहिँ नि इजरायलिजले चाहिँ नि they've taken this thing too far ahead, Americans are trying to stop them, उनीहरूले रोक्न खोजिरहेछ, तर इजरायलीले चाहिँ नि मानेको छैन भन्ने छ। तर अर्को चाहिँ नि अमेरिकन्सले अननोइङली इजरायललाई चाहिँ नि अगाडि बढाएर आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्ट चाहिँ नि पूर्ति गरिरहेछ भन्ने पनि छ। त्यसमा चाहिँ नि अब I don't know what you feel.
होइन, मलाई चाहिँ के लाग्छ भने जस्तो अमेरिकनको चिन्ता चाहिँ त्यो वाइडर रिजनल वारमा नजाओस् भन्ने छ। किन वाइडर रिजनल वारमा जाने बित्तिकै अमेरिका is के अरे उसमा त्यसमा चाहिँ इन्भल्भ हुन्छ होइन।
Drawn in.
इजरायल भनेको चाहिँ आफ्नो टेरिटोरी र सराउन्डिङ एरियामा चाहिँ it can really fight होइन, त्यो देखिन्छ अहिले हेर्दाखेरि। तर रिजनल वारमा उसले प्रोभोक गरिरहेको छ इजरायलले होइन। अब त्यसमा चाहिँ रिजनल वारै ब्रेकआउट भयो भनेदेखि चाहिँ America will have to be directly involve, एउटा उसलाई त्यो चिन्ता छ जस्तो लाग्छ मलाई। किन चुनाव पनि नजिकै राखेको छ होइन, आफ्नो डोमेस्टिक पोलिटिक्स पनि नहेरिकन इन्टरनेसनल इन्भल्भमेन्ट गर्न पनि गाह्रो हुन्छ। अहिले त्यो ठुल्ठुलो डिसिजन लिने टाइम पनि छैन अहिले होइन। अब नोभेम्बर त आइसक्यो नि त, चुनाव हुन्छ, त्यसपछि फेरि डक के भन्छ सेनेट lame duck President भन्छ, त्यो खासै निर्णय गर्न सक्दैन होइन।
Sitting duck president, lame duck president.
अब जनवरी 20सम्म त खासै अमेरिकामा त्यस्तो ठुल्ठुला डिसिजन हुन सक्दैन र त्यो।
हो।
तर मलाई एउटा हामीले इजरायलको मात्रै कुरा गरिरहेको छ, इरानपट्टिबाट हेर्दाखेरि मलाई अर्को एउटा इन्ट्रेस्टिङ के लाग्छ भने नि, इरान उता रेड सीपट्टि अरेबियन सीपट्टि छ होइन।
हो।
अब यहाँ इजरायल त्यति टाढा छ नि त वास्तवमा होइन, सीमा पनि जोडिएको छैन र पनि लेबनिज जनतालाई होइन, अथवा प्यालेस्टाइनको जनतालाई चाहिँ मोटिभेट गरेर, आइडियोलोजिकल्ली मोटिभेट गरेर होइन, उनीहरूलाई चाहिँ ट्रेन गरेर अनि इक्विप गरेर आफ्नो इसारामा इजरायल विरुद्ध लडाउन सक्ने, आफ्नो देशको इन्ट्रेस्टलाई हो नि बेसिकली त होइन, आफ्नो देशको इन्ट्रेस्ट अनुसार त कज चाहिँ प्यालेस्टाइनको कज देखाएर तर इरानको आफ्नो सेल्फ इन्ट्रेस्टको लागि चाहिँ यी समूहहरूलाई युज गर्न सक्ने क्षमता जस्तो इराकमा पनि छ भन्ने हो होइन, उता
हो। सिरियामा पनि।
सिरियामा पनि छ होइन, उतापट्टि के अरे हुथिजहरू छन् होइन, यमनमा।
हुतिसहरू यमन।
यी सबै हेर्दाखेरि चाहिँ त्यो क्षमता अब इन्टरनेसनली त यो प्रक्सीलाई त हामी अब प्रायः देशहरूले चाहिँ टेरोरिस्ट अर्गनाइजेसनै भनेको छ होइन।
हजुर।
यो यस्तो किसिमको चाहिँ अर्गनाइजेसन क्रिएट गरेर यसलाई चाहिँ भनौँ न एउटा चाहिँ अन्डरग्राउन्ड मुभमेन्टको रूपमा चाहिँ चलाएर होइन, अब इजरायल अमेरिकाको विरुद्धमा चाहिँ प्रत्यक्ष डाइरेक्टली चाहिँ लड्न सक्ने होइन, हजारौँ रकेट हान्न सक्ने होइन, त्यो क्षमता क्रिएट गर्न पनि अब यो पनि हाम्रो बियोन्ड इमेजिनेसन हो नि हामीलाई त होइन।
हो।
हाम्रो रिजन हेर्ने हो भनेदेखि त यो टेरोरिस्ट अर्गनाइजेसनलाई त्यत्रो लेभलमा पुर्याएर होइन, कन्भेन्सनल वारफेयर नै लड्ने लेभलमा पुर्याउनु भनेको पनि एउटा चाहिँ सोच्ने हो भनेदेखि यो पनि उसको पनि एउटा क्षमता चाहिँ र अहिले अमेरिका र इजरायललाई चाहिँ ड्याक्स नै पारेको छ नि एक प्रकारले त होइन, उनीहरूको सिक्युरिटीमा त एकदमै उनीहरू भलनरेबल बनाइदिइरहेको छ नि त हो।
हो।
त्यो पनि एउटा चाहिँ अब अनि फेरि मिडल इस्टलाई चाहिँ इरानले चाहिँ सेभिङ पनि गरिरहेको छ, उसको आफ्नो हित अनुकूल अरूलाई ड्र्याग गर्ने जस्तो भनौँ न। कतिपय अहिले त धेरै यो जुन प्रोभोक गर्यो के अरे हमास र हेजबुल्लाले इजरायललाई होइन, अनि इजरायल जुन म्यासिभ रिटालिएसन गर्यो त्यो रिटालिएसनबाट जति क्षति भयो नि साधारण जनताको, त्यसबाट त अहिले अरब वर्ल्ड जति कतिपय देशहरू इरानको विरोधीहरू पनि मोटामोटी इजरायलको विरुद्धमा त होइन एकै ठाउँ उभिएको छ नि त।
हो।
र एचिभमेन्ट चाहिँ इरानको लागि एउटा त्यो पनि मैले चाहिँ देख्छु होइन।
हो।
त्यो हुँदाखेरि अस्ति हाम्रो नेपालीहरू पनि लेबननमा इजरायलमा काम गर्छन् होइन, अनि हाम्रो पिसकिपरहरू पनि सिरिया इजरायलको बोर्डरमा पनि छ, उता लेबनन इजरायलको बोर्डरमा पनि छ होइन। यी सबैले हेर्दाखेरि के इम्प्याक्ट पर्ला त यो नेपाली त्यहाँ सिटिजनहरू काम गर्ने पिसकिपरमा, अब त्यो पनि अलिकति छलफल गर्ने कि के छ यसमा?
म चाहिँ नि अलिकति I just add on त्यो the Iranian role भनौँ न, I think that's important. इरानियन्सहरू चाहिँ नि आज मात्रै होइन, सदियौँदेखि the Persian Empire was always strong historically, आज मात्रै होइन, पहिला पहिला पनि। अब अहिले पनि जुन किसिमले the rise of Iran is, as you said, quite significant.
जुन किसिमको केपेबिलिटी उसले डेभलप गराएछ, त्यो चाहिँ नि definitely something that cannot be ignored. त्यो अमेरिकन्सले पनि ग्लोबल पावर, यतिसम्म कि अहिलेको मिडल इस्टमा चाहिँ नि म चाहिँ नि कसरी देख्छु भने there is a quad four layered struggle or jockeying for influence भन्छ नि। चारवटा देशको चाहिँ नि मिडल इस्टमा सुप्रेमेसीको लागि चारवटा ब्याटल चलिरहेछ। एउटा Iran, of course, which is a Shiite country, Saudi Arabia Sunni, उनीहरू पनि अब आफूलाई मिडल इस्टको चाहिँ नि regional power, they want to establish themselves as the regional power.